एउटा भाइले सोध्नुभएको छ, किन मेरो बाआमाले चाहिँ मेरो बुढीलाई मन पराउदैनन्, खालि नराम्रो मात्र भन्छन्, खालि पेलाउँछन्।
तिनीहरू नजरै त्यस्तै, पहिलेदेखि त्यस्तै बनी बानी परेर आएका हुन्, तिनीहरूलाई त्यो हेरेर मिल्दैन।
अब मेरो बुढीलाई म माया गर्नु खोज्छु, नगर भन्छन्, खालि यो गरेर त्यो गरी भनेर कुरा काट्छन्, बिहा गरेर छोडेर आएको।
श्रीमान श्रीमती छुट्टै बसेर खानु नै त कसै कचकच खानै पर्दैन। अहिले कसै न छोरो हुन्छ न छोरी हुन्छ न श्रीमान हुन्छ, चित्त नबुझे श्रीमान श्रीमती त छुट्टिनुपर्छ, बाबुआमा त केही न केही। बुढाबुढी नै आफै बाँच्ने हो, कसैले सके खाए नखाए भोकै मऱ्यो।
अब त्यो बुढा बाआमाले चाहिँ नि कुरा काट्न थाले, लगाउन थाले भने चाहिँ छोरोले के भन्ने?
अब त के भन्ने, अब छुट्टै भन्नुपर्छ के, कुरै हुन्न नि। अनि सँगै गएर कुरो भएको, तिमीले यहाँ देखिएर त कुरो भयो, नभए मैले कुरै नगरी बसिरहन्थेँ।
अँ हो होइन, अब यस्तो हुन्छ, घर छोडेर जान्छन् बिहा गरेर, विदेश हुन्छ लोग्ने छोरो,
यहाँ त विदेशमा भएकोलाई त गाह्रो भयो अब होइन।
त्यही पनि छुटेर बस्न त सकिन्छ होला नि त, केटीले काम गरेर खा भन्नु पऱ्यो,
अब किनभने कचकच गर्ने कुरो हुन्न क्या, जति गरे नि पुग्दैन, यस्तै भनेर समय लिनुपर्छ क्या सबै। अब माया गरिदियो हुन्थ्यो भने अर्काले गर्दैन क्या, आफैले गर्ने हो जति गर्ने,
आफ्नो मान्छेलाई आफूले गर्ने हो।
आफैले गर्ने, अर्काले गरेर माया हुँदैन।
बाआमा त एउटा हुन्छन्, बुढी जति पनि पाइन्छ भन्ने आश हुन्छ।
बाबुआमाका कतिवटा हुन्छन् केटाकेटी, कतिजनाले गर्छन् तिनले माया, बुढाबुढीका बाबुआमाका कान्छी छोरीदेखि लिएर जेठी छोरी होली, जेठो छोरोदेखि लिएर कान्छो छोरो
अँ अँ एक्लो छोरो भन्छन्, फेरि छोरीलाई त गन्दैनन्। यो त अत्तो माथि अत्तो माथि अत्तो हुन्छ।
भन्ने मात्रै हुन्। होइन बोली पास हुन्छ, तर चाहिँ बाहिर काम गरेर निस्किएपछि सजिलो हुन्छ क्या।
अँ आफ्नो बुढीलाई आफूले माया गर्नु पऱ्यो,
अहिलेका केटीकेटी अहिले काम गरेर निस्कनुपर्छ
बुढीलाई पनि बाहिर काम गर्न जा भन्नु पऱ्यो, काम गर्नुलाई ट्रेनिङ पठाउनु पऱ्यो, नत्र तपाईँले मात्रै पैसा कमाउनुहुन्छ पठाउनुहुन्छ, उसले खर्च मात्र गर्ने थाहै हुँदैन, त्यसको महत्त्वै हुँदैन के,
होइन। जानेको आफ्नो योग्यता छ भने त काम गरेकै राम्रो नि, सिक्ने सिकिन्छ, जानिन्छ, बाहिर निस्केन टाढो भइन्छ, भित्रको भित्र कहाँ थाहा हुन्छ त।
नभए नि सिक्नु पऱ्यो।
बाहिर आउटसाइड नगई केही कुरो नि सिकिन्न, केही नि जानिँदैन, केही नि सुनिँदैन, खालि भित्रको कचकच सुन्दा सुन्दा उसलाई दिमाग खराब बनाउँछ। त्यो गर्नुभन्दा बाहिर कुरो कहाँ जान्छ, कसै पनि कुरो हुँदैन। कहाँबाट जान्छ भन्छ नि, त्यति हो। सासु ससुराले के भन्छन् र अरू बुढाबुढी भए खान्छन्, नखाए बसिरहन्छन्,
आफ्नो गरेर खान सक्छन्, कुरा त हुन्छ नि त।
गरेर खाए खान्छन्, नखाए बसिरहन्छन्, जतिखेर आउँछन् दिन्छन् भन्ने कोही हुन्छन् नि, त्यस्तो बसिरहन्छन्। अब बुहारी आउँछ भने बनाएर दिन्छ,